आज सम्पन्न हुन गइरहेको 73औँ प्रहरी 63औँ प्रहरी दिवसका श्रद्धेय अध्यक्ष तथा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षकज्यू, आजको यस कार्यक्रममा ड्यासमा आसीन राष्ट्रिय अनुसन्धान कार्यालय अर्घाखाँचीका अनुसन्धान उपनिर्देशकज्यू, त्यसै गरी रामबाण गुल्मका गुल्मपतिज्यू, त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल अर्घाखाँची गुल्मका प्रहरी नायब उपरीक्षकज्यू, कर्मचारी मिलन केन्द्रका अध्यक्षज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ ड्यासमा आसीन विभिन्न राजनीतिक दलका आदरणीय नेतागणज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गर्नुहुने आदरणीय महानुभावज्यूहरू, राज्यको चौथो अङ्ग पत्रकारिताबाट प्रतिनिधित्व गर्नुहुने नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका अध्यक्षज्यू लगायत नेपाल पत्रकार महासङ्घ प्रदेशमा प्रतिनिधित्व गर्ने सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू मैले यहाँ देखिरहेको छु। विभिन्न धार्मिक सङ्घ संस्थाबाट पनि यहाँ प्रतिनिधित्व गर्नुभएको छ, लगायत सामुदायिक प्रहरीका उपाध्यक्षज्यू लगायत अमर प्रहरी परिवार, भूतपूर्व प्रहरी कर्मचारीका महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, खास गरी प्रहरीको धारणा विश्वमा जब चाहिँ काबिला युगको समय थियो र बिस्तारै जब चाहिँ समाज एकीकृत हुँदै गयो, राज्यको चाहिँ परिकल्पना गरियो, यसको साथसाथै प्रहरी सङ्गठनको पनि आवश्यकता महसुस गरिएको हो। नेपालमा राणाकालमा मिलेसिया लगायतका संस्थाहरूबाट प्रहरीको केही भूमिका निर्वाह गरेको देखिन्छ, धारणा विकास भएको पाइन्छ। तथापि औपचारिक रूपमा नेपालमा प्रजातन्त्रको उदयपछि 2007 सालपछि नेपालमा आधिकारिक रूपमा प्रहरी सङ्गठनको विकास हुन गएको हो। खास गरी 2012 सालमा प्रहरी ऐन आइसकेपछि यसले विधिवत रूपमा एउटा साङ्गठनिक हिसाबले आफ्नो नीति र कार्यक्रम गराएर अगाडि बढेको हो। हामीलाई स्मरण छ, मुलुकमा धेरै घटनाहरू भए, विगतका कहाली लाग्दा द्वन्द्वहरू पनि भए, विभिन्न जनआन्दोलनहरू भए, अपराधका घटनाहरू धेरै भए। तथापि नेपाल प्रहरी किञ्चित विमुख नभई आफ्नो कर्तव्य पथमा अगाडि बढी नै रह्यो। सङ्गठनको उच्च छवि कायम राख्नको लागि आफ्नो व्यावसायिक निपुणतालाई अगाडि बढाउँदै नेपाल प्रहरी नेपालको इतिहासमा एउटा सच्चा पहरेदारको रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। वास्तवमा नेपाल प्रहरीले नेपालमा मात्रै नभएर विश्वमा शान्ति कायम गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय मिसनहरूमा समेत सफलतापूर्वक आफ्नो भूमिका निर्वाह गरेको छ। यस सन्दर्भमा म चाहिँ यहाँ स्मरण गर्न यसलाई महसुस गरेँ। अहिले मुलुक सङ्घीयतामा गइसकेको छ, हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। नेपाल प्रहरीमा पनि सङ्घीय प्रहरी र प्रदेश प्रहरीको कन्सेप्ट अगाडि बढेको छ। यो समायोजनको सिलसिलामा लाग्छ नेपाल प्रहरी सबभन्दा पहिले सङ्घीय संरचनामा गएको पनि हो। त्यसको लागि विभिन्न सङ्गठन संरचनाहरू निर्माण भइसकेका छन्, कानुन पनि निर्माण भएर अगाडि बढिरहेको छ। तथापि केही इस्युहरू छन्। अहिले सङ्घीयतामा जाने सन्दर्भमा केही चाहिँ नेपाल प्रहरीभित्र पनि कानुनी व्यवस्थाहरू, समायोजनका प्रक्रियाहरू लगायतका विषयमा धेरै छलफल भइरहेको छ। सायद यो छिट्टै निराकरण हुने नै छ। तैपनि अहिले प्रहरीमा केही इस्युहरू छन्। बढ्दो जनसङ्ख्यासँगै थोरै प्रहरीले, सीमित प्रहरी, हाम्रो जुन 2047 सालतिरको प्रहरी सङ्ख्या हो, त्यही सङ्ख्यामा नै अहिलेसम्म चाहिँ सेवा पुर्याइरहेको अवस्था छ। हुन त पछिल्लो मान्यता अनुसार प्रहरी सङ्ख्या धेरै नहुने, प्रविधियुक्त प्रहरी हुने भन्ने पछिल्लो मान्यता हो। तथापि नेपाल जस्तो अझै पनि केही पिछडिएको राष्ट्रहरूको निम्ति प्रहरी सङ्ख्यामा पनि ध्यान दिनुपर्ने आवश्यकता मैले देखेको छु। पछिल्लो समयमा खास गरी लागु औषध, जघन्य अपराध, महिला हिंसाका कुराहरू अलि बढिरहेका छन्। यसप्रति चाहिँ सिङ्गो प्रहरी सङ्गठन निकै सचेत र चनाखो हुनुपर्ने आवश्यकता मैले देखेको छु। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ अमर प्रहरी परिवारहरू हुनुहुन्छ।
उहाँको परिवारप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो मानव अधिकारको कुरालाई नेपालको संविधानले उच्च प्राथमिकता दिएको छ। मौलिक अधिकार, सबै नागरिकहरूको अधिकार प्रति नेपाल प्रहरी सधैँ सचेत नै छ। त्यही अनुसारले नै आफ्ना क्रियाकलापहरू बढाइरहेको छ। तथापि यो विषयमा अझै अगाडि बढ्न, यस विषयलाई अझै प्राथमिकता दिएर उच्च मनोबलका साथ नेपाल प्रहरीले नागरिकको जीवनधनको सुरक्षाको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु र शुभकामना पनि दिन चाहन्छु। खास गरी अर्घाखाँची जिल्लाको शान्ति सुरक्षाको सन्दर्भमा कुरा गर्दा यहाँ निकै चुस्त दुरुस्त हिसाबले हामीले शान्ति सुरक्षाको व्यवस्था मिलाएका छौँ। यदाकदा छिटफुट घटनाहरू भए तापनि हामीले त्यसलाई समयमै सम्बोधन गरेर यहाँको राजनीतिक दलहरू, यहाँका कार्यालय प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्ति ज्यूहरूबाट समयमै सम्बोधन गर्न सकेका छौँ, ताकि केही जघन्य अपराध पनि नभएको होइन। तथापि यसमा प्रहरीले सफलता प्राप्त गरेको छ। त्यसको लागि म प्रहरीको यहाँ प्रशंसा पनि गर्न चाहन्छु। खास गरी केही दिन अगाडि यहाँ एउटा जघन्य घटना घट्न गएको थियो र केही वर्ष अगाडि देखिरहेका मुद्दाहरूमा पनि अहिले हाम्रो प्रहरी प्रमुखज्यू आइसकेपछि यी कुनै पनि अपराधहरू, विगतका अपराधका मुद्दाहरू अहिले छैनन्। हामीले सबै चाहिँ त्यसको निराकरण गरेर अनुसन्धानमा ल्याएर मुद्दाहरू चलाइसकेको अवस्था छ। यो चाहिँ केस पत्ता लागेन भन्ने चाहिँ अहिले अर्घाखाँची जिल्लामा त्यस्तो नरहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामी सुरक्षा निकायको बिचमा निकै मैत्रीपूर्ण सम्बन्ध छ। कुनै पनि विषयलाई हामी सबैले संवेदनशील हिसाबले लिने गरेका छौँ। खास गरी अहिले सशस्त्र प्रहरी बल पनि जिल्लामा आइसकेको छ। त्यसले गर्दा जिल्लाको शान्ति सुरक्षालाई थप मजबुत बनाउन हामीलाई थप ऊर्जा पनि प्राप्त भएको छ। खास गरी नेपाल प्रहरीमा अझै पनि दक्ष र व्यावसायिक जनशक्ति कमी रहेको, यो प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्नको लागि अझै पनि सङ्गठनले थप यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। कतिपय अवस्थामा तल्लो तहको कर्मचारीहरूमा अझै पनि चाहिँ उच्च मनोबल कायम गर्नुपर्ने आवश्यकता छ। उहाँहरूको दक्षता र क्षमताको विकास गर्नुपर्नेछ। माथिल्लो तहको प्रहरी कर्मचारीहरूको पनि क्षमता विकास र नेतृत्व विकासका कार्यक्रमहरूलाई सङ्गठनले थप विस्तार र मजबुत गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसै गरी कर्मचारीहरूको मनोबल माथि उठाएर नागरिकहरूको सुरक्षा र जीवनधनको सुरक्षाको निम्ति नेपाल प्रहरीले आगामी दिनमा थप रणनीति, व्यावसायिक कुशलता र दक्षताका साथ अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र आजको यो महत्त्वपूर्ण दिनमा यही शुभकामना पनि दिन चाहन्छु। नेपाल।